नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ डाक्टर शाश्वत दत्त पन्तसँग, जो विकासविद तथा राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो नेपाली राजनीतिमा सधैँ काहीँ न काहीँ जोडिएर आउने एउटा फ्याक्टर भारत भन्ने रहेछ र त्यसमा पनि विशेषतः केपी शर्मा ओलीको सरकार भन्दै गर्दाखेरि र जो प्रधानमन्त्री हुन्छ उसले भ्रमण गर्ने नगर्ने विषय अथवा उसप्रतिको भारतले कस्तो सोच्छ भन्ने विषय यावत प्रश्नहरू जोडिएर आउने रहेछ। अहिलेको स्थितिमा सबैभन्दा पहिले चाहिँ आरजु राणालाई त्यो खालको सम्मान मिल्यो भनेर व्याख्या गरियो, त्यसपछि फेरि सम्भव भएन भ्रमण बन्यो र चीन भ्रमण भयो। अहिले फेरि आरजु राणा त्यहाँ जाँदै गर्दा ओली चाहिँ अझै प्रो चाहिँ चाइना कितातिर गए अथवा चाहिँ भारतको किताभन्दा बाहिर गइसके भनेर यो चर्चा व्याख्या भइरहेको छ। के पाकिरहेको छ यो राष्ट्रिय राजनीतिमा, कसरी हेरिरहनु भएको छ यसलाई?
मैले सामान्यतया तपाईँले उठाउनु भएको प्रश्न केपी ओलीलाई प्रो चाइना बनाउने त इन्डिया नै हो। त्यो नाकाबन्दी नगरिदिएको भए अथवा संविधान अहिलेको जुन चालु संविधान नेपाली जनताले रिजेक्ट गरेको, तर चालु संविधान लागू गर्नलाई 15 दिन ढिलो गरेर घोषणा गर भनेर नमानेको कारणले नाकाबन्दी गरेको हो नि। त्यो दुइटै कुरामा चाहिँ मैले केपी ओलीको प्रशंसा गरेको हो, किनभने भारतको आदेशमा नेपालको संविधान घोषणा गर्ने र नगर्ने भन्ने कुरा चाहिँ त कुरा होइन। सोभरिन सार्वभौम मुलुक नेपाल भएपछि त्यो आदेश दिनु नै गलत थियो, आदेश मान्नु झन् गलत हुन्छ। नमानेकोमा मैले त्यस बेला केपी ओलीलाई धन्यवाद दिएको हुँ। इन्डियाले नाकाबन्दी नक्कली नाकाबन्दी भन्यो, नेपालीमा जान मानिस उठाएर गर्न त इन्डियाले जतिसुकै काम गरिरहेछ, नेपाली जनतालाई नै अगाडि सारेर
प्रयोग गरेर
अनि डोरी त औँलामा राखेर चलाउनु त उसैले हो, गोटी चलाउने त प्रयोग नेपाली नागरिकलाई मात्रै गर्ने हो। त्यस बेला चाहिँ त्यो बुझेको हुनाले केपी ओलीले त्यो कुरा र इन्डियाले चिनसँग धकेलेर नाकाबन्दीको कारणको काउन्टर गर्न चिनसँग चाहिँ 7वटा ड्राइपोर्ट र सिपोर्टहरू चाहिँ जुन एग्रिमेन्ट गरे, जसको क्यालकुलेसन गर्दा पनि इन्डियाको नाकाबाट भन्दा महँगो उताबाट नपर्ने वातावरण समेत बनेर आयो। त्यो बिन्दुसम्म त केपी ओली ठिक छन्। अब केपी ओली इन्डियाले चिन लखटेर प्रो इन्डियन त हुँदै हुने, नेपालका कुन चाहिँ पार्टीका कुन नेता प्रो इन्डियन थिएनन् र त्यो बुझ्न नसकेको इन्डियाले केपी ओलीको चाहिँ कम्युनिस्टको नाउँबाट मात्रै लिएर आएको। इन्डियाले अर्को कुरा पनि के भने कम्युनिस्ट भनेर इन्डिया नेपाल विरोधी इन्डियाको आदेशमा गर्ने त माओवादीले 10 वर्षसम्म पालेर त गरेकै हो नि, होइन। त्यसमा चाहिँ इन्डियाले आर्थिक रूपमा नसकेपछि अनि त्यसपछि मिसनरिजहरूलाई ल्याएर यी युरोपियन युनियनको तर्फबाट, त्यस बेला नर्वे थियो चेयरम्यान, नर्वे मार्फत चाहिँ नेपाल सेनासँग नभएका हतियार पनि उपलब्ध गराइदिएको कारणले मात्रै यो परिस्थिति आएको हो नि त। अब यो भूमिकामा चाहिँ त मूल भूमिका त इन्डियाकै छ। त्यो इन्डियाको भूमिकासँग नेपाललाई चिनतिर लखट्ने पनि इन्डिया हो। अब चिनबाट फर्काउन खोजेको पनि इन्डियाले नै फर्काउन खोजेको छ। अब नेपालले चाहिँ नेपाली सत्तामा बसेका दलका नेता कुनै पनि नेपाली नभएको कारणले यसो हुन पुगेको हो।
अब चीन र ओलीको सम्बन्ध चाहिँ सुध्रिनेतर्फ जाने कि बिग्रिनेतर्फ जाने त त्यसो?
होइन, अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ महेन्द्रवाद परराष्ट्र नीतिमा महेन्द्रवाद जुन हो त्यो पृथ्वीनारायण शाहले स्थापना गरेको, महेन्द्रले चाहिँ त्यसलाई सम्वर्धन गरेको परराष्ट्र नीतिको ट्र्याकमा आउला कि जस्तो मलाई लागेको छ। किनभने चिनसित धकेलेर गएको केपी ओली चिनसँग पुगेका र चिन विरोधी कट्टर चिन विरोधीमा चाहिँ आरजु देउवालाई खडा गर्न खोजिएको अवस्था जुन छ, त्यो अवस्थामा चाहिँ अहिले सन्तुलनमा आउने दुईवटा पोइन्ट देखाएको छु मैले।
प्लिज।
एउटा पोइन्ट सन्तुलन आउँदाखेरि अहिले चाहिँ जुन इन्टरनेसनल कन्फरेन्स बाकुमा रुसमा भयो, त्यो कन्क्लुजन मैले के कन्क्लुजन निकालेको छु त्यसबाट भने कुनै पनि देशले त्यस बेलासम्म विकास गर्न सक्दैन जब देशले आफ्नो संस्कार संस्कृति सभ्यता परम्परा अनुसार देशको शासन व्यवस्थामा मिलाउन सक्दैन, त्यो देशले विकसित गर्न सक्दैन। सारा अफ्रिका बिग्रिएको, सारा संसारमा बिग्रिएका मुलुकहरूको त्यो एकाएक आफ्नो संस्कार संस्कृतिले आफ्नो परम्परा त्यागेर जम्प गरेर जाने देशहरू मात्रै खराब भएछन् भन्ने कुरा सहमत को भयो भने अमेरिकाको अहिले विजय भएको ट्रम्प त्यसमा सहमत छ।
ट्रम्प।
अब चाइना त्यसमा सहमत छ। चाइनाले चाहिँ मिसनरिजहरूलाई आउट गरेर हाम्रो संस्कारभित्रै जानुपर्छ, धर्म संस्कार संस्कृतिको बिचमा चीन त्यसमा गयो। त्यसमा मोदी इन्डियामा मोदीले अभियान चाल्यो, त्यसमा मोदी सहमत भयो। अब अहिले वर्ल्डको ट्रेन्ड हेर्दाखेरि चाहिँ केही केही मुस्लिम कन्ट्री पनि यतातिर यो ट्रेन्डमा आइराखेका छन्। अनि यो ट्रेन्ड हेरेर जाने हो भने चाहिँ नेपालले त वैदिक संस्कारको संस्कृति अनुसार शासन व्यवस्था, घरायसी व्यवस्था, लेनदेन, खानपान, लगाई कमाई, उद्योग धन्दा, कल कारखाना जम्मै वैदिक संस्कारको एक दिन पनि विदेशी कसैले नबथेलिकन, न मुसलमानले शासन गरे यहाँ, न चाहिँ गोराहरूले शासन गरे। त्यो नेपालले संस्कार ल्याएपछि त्यो संस्कारमा जाने हो भने त पृथ्वीनारायण शाहको असंलग्न तटस्थ परराष्ट्र नीति महेन्द्रले परिमार्जन गरेर विश्वलाई नै मिलायो नि। महेन्द्रले त अमेरिका र बाइपोलर भइसकेको विश्वलाई युनिपोलरमा लिएर आउने, त्यो युनिपोलरमा ल्याउनलाई असंलग्न तटस्थ परराष्ट्र नीतिको अभियन्ताको रूपमा महेन्द्र आयो नि। त्यो अवस्थामा आइसकेपछि अहिले एउटा पोइन्ट मैले यस कारणले नेपालले यो नीतिमा आयो भने चीनसँगको दूरी पनि बिग्रिन्न, इन्डियासँगको दूरी पनि बिग्रिन्न, अहिले आउने वातावरण बनेको छ।
तर यहाँ त भारतले त सङ्केत गरिसक्यो, जस्तो भारतले त राजनीतिमा मात्रै खेल्ने रहन्छ, राजनीतिसँग जोडिएको विकाससँग पनि खेल्ने रहेछ नि त। जस्तो योभन्दा अगाडि पोखरा विमानस्थल, भैरवा विमानस्थलका कुरा गर्ने हो भने अथवा नेपालको जलविद्युतको कुरा गर्ने हो भने होइन, यसलाई मैले भू राजनीतिभन्दा अझै आन्तरिक राजनीतिको प्रभावसँगै जोड्न खोजिरहेको छु। आजको कुरा गर्ने हो भने अब यो हिउँदमा चाहिँ लोड सेडिङ हुन्छ भन्ने खालको भयो। यसलाई पनि मान्छेले ओली सत्तामा रहनु र भारतको त्यो अलिकति मन अमिलो भएको छ नि, त्योसँग जोडेर हेरिरहेछ।
योसँग जोडिएर धेरै धेरै उदाहरण, मैले सयौँ उदाहरण दिन सक्छु। तपाईँले उठाउनु भएको G9 प्रश्न हो।
यो लोड सेडिङको विषयसम्म
अर्थनीति, नेपालको अर्थनीति इन्डियाको पकेट मुठीभित्र पर्नुपर्छ भन्ने आजदेखिको अभियान होइन। यो अभियान नेपालमा, यो अभियानको चाहिँ महेन्द्रको पालामा म तपाईँ पूर्व पश्चिम राजमार्ग बनाउने बेलामा पूर्व पश्चिम राजमार्ग बनायो भने इन्डिया डिपेन्डेन्टको यातायात बन्द हुन्छ, त्यसकारण यो राजमार्ग बनाउनलाई इन्डियाले अवरोध गर्यो। इन्डियाले अवरोध यतिसम्म गर्यो कि इन्डियाको स्वीकृति नलिकन किन बनायो भनेर चाहिँ अनौपचारिक रूपमा भनिसक्यो। अब त्यो बनाउनलाई दिएन नेपालले चाहिँ केही नलाएर महेन्द्रले कुटो कोल्चो कुटो कोदालो लिएर चितवनको त्यो उस टाढीबाट उद्घाटन गरेर नेपालीहरूको नेपालको जति तिरो छ तिरोको आधा पूर्व पश्चिम राजमार्गलाई चन्दा जनताले दिने अनि कुटो कोदालोले म्यानुअल पावरबाट बाटो बनाउने, जति बनाउन सकिन्छ बनाउने भनेर बनाउन थाले महेन्द्रले आँटेर। तर इन्डियालाई च्यालेन्ज कसरी दिए महेन्द्रले भन्दाखेरि इन्डियालाई जुन सोभियत रुस र युक्रेनले भिटो पावर लगाएर नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन भनेर युएनको मेम्बर लिने बेलामा जुन समस्या खडा गरेका थिए र विश्वको नक्सामा नेपाल भन्ने देश छैन भनेर रुसी युएन प्रतिनिधिले जुत्ता झिकेर टेबलमा हानेर अशोभनीय काम समेत गरेका थिए। त्यस्तो अवस्था भएको रुस, त्यस्तो आँखा चिम्लेर प्रो इन्डियन भएको रुसलाई महेन्द्रले युएनको मेम्बर लिइसकेपछि रुसमा गएर मलाई लाग्छ 28-29 दिन रुसमा बसेका छन्। रुसमा बसेर रुसलाई यसरी कन्भिन्स गराए, अमेरिकालाई यसरी कन्भिन्स बनाए, रुसले नेपालमा चाहिँ धेरै, रुसले विश्वका महेन्द्रको पालामा विश्वका कुनै पनि मुलुकले नगरेको अनन्त फलदायी काम रुसले गरिदियो। महेन्द्रको एचिभमेन्ट भन्छु म त्यो रुस नेपालको लागि 1000 इन्जिनियर उत्पादन गरिदियो रुसले।
नेपालका लागि हो, कोलम्बो प्लान भनेर जान्थे नि के अरे,
हो, त्यसलाई चाहिँ एकैचोटि बन्द गरिदियो। 1000 मेडिकल डक्टर उत्पादन गरिदियो। अब त्यो पनि नेपालमा एसएलसी भन्दा पढेको मान्छे नहुने बेलामा एसएलसीबाटै लगेर उत्पादन गरिदियो।
राजमार्गमा सहयोग गरो,
आइएससी गर्नु पर्थ्यो नि त्यस बेला, आइएससी नगरी एसएलसीबाट लगेर गरिदियो। नेपालको मेडिकल र इन्जिनियरिङ लाइनको जुन ल्याकुना थियो, जुन अभाव थियो, त्यो रुसले सर्वप्रथम गर्यो। त्यसपछि पूर्व पश्चिम राजमार्ग जुन इन्डिया मैले अघि भन्दै थिएँ, इन्डियाले जुन चाहिँ दखल गरेको थियो, त्यही इन्डिया रुस जसले भिटो लगाएको थियो त्यही रुसले पूर्व पश्चिममा ढल्केबार हेटौँडा यो खण्डको जुन मूल भाग हो त्यो मूल भाग सर्वप्रथम रुसले बनाइदियो।
ब्याक टु प्रेजेन्ट गरौँ, अहिले अलिक अगाडि आउँ, अझै प्रेजेन्टमा आउँ होइन। आजको दिनमा ओलीलाई भारतले सिकाउन चाहिँ थालेको हो लोड सेडिङको विषयबाट।
है, यो चाहिँ यो कुराको पछाडि यो धेरै लामो जन्जालको कुरा छ, यो छोटकरीमा अहिले भन्न सकिने अवस्था छैन। पहिले यो लोड चाहिँ तपाईँको प्रश्नको जवाब दिनलाई नेपालमा इन्डियाको जलस्रोतमा इन्डिया कति ठाउँमा पसेको छ, कुन कुन प्रोजेक्टमा पसेको छ, त्यसमा के के एग्रिमेन्ट बनाएको छ, त्यो एग्रिमेन्ट पसारेर जवाफ गर्नुपर्ने हुन्छ। अहिलेका नेपालका सरकारमा बसेकाहरू सबैसँगबाट हरेक प्रोजेक्टको बेग्ला बेग्लै एग्रिमेन्ट गरेका छ। अरुण 3 बजी अपर कर्णालीसम्मका जम्मै किसिमका कुराहरूमा त्यो अनेक कुरामा चाहिँ इन्डियाले आफ्नो हात जहिले पनि माथि हुने गरेर त्यो एग्रिमेन्ट गरेका छ।
त्यो सवालमा नि यो चोटि ओली इन्डियाभन्दा फरक भएर आफू अडिग रहन सक्लान् भन्न खोजेँ मैले।
त्यो होइन, सक्दैनन्। सक्ने किनभने उनी लिखित ठाउँमा त ओली मात्रै सरकारमा त छैन, प्रचण्ड सरकारमा छ, शेरबहादुर सरकारमा छ, तमाम सरकारमा बसेका मान्छेहरूले यो माधव नेपालको सरकारले, भट्टराईको सरकारले, यी सबै सरकारहरूले चाहिँ त ठाउँ ठाउँमा जति सही गरेका छन् सहीमा इन्डियाको हात माथि पर्ने गरेर गरेका छन्।
तर आजको दिनमा सरकारको विषयलाई हेर्ने हो भने त काङ्ग्रेसले हातमा छोड्ने त सरकार ढल्दैन नि त, काङ्ग्रेस त्यो बाटोमा जाला र भन्न खोजेँ मैले। सरकारको कुरा गर्नु,
होइन, त्यो सत्ताको कुरा र यो इन्टरनेसनल ब्यालेन्सको कुरा बेग्ला बेग्लै कुरा हो।
सत्तामै मात्रै कुरा गर्छु हो मैले चाहिँ त्यो हो
सत्ताको कुरा क्षणिक र अल्पकालीन हो। अब चीन र इन्डियाको सम्बन्धको र विश्व सम्बन्धमा नेपालको कुरा त्यो चाहिँ दिगो।
त्यो फरक विषय भयो, तर यो प्रभावमा अहिलेको सत्ता पर्दै हो भन्न खोजेँ मैले। भारत चीनको जुन अहिले छ नि हामीले व्याख्या गरिरहेछौँ अथवा विभिन्न किसिमले तर्क वितर्कहरू भइरहेछन् नि, त्यो चेपुवामा ओली परिरहेको हुन् भन्न खोजेँ मैले अहिले चाहिँ।
होइन, केपी ओली चाहिँ अहिले मैले अहिले भने केपी ओली यही बिचको तटस्थ, मैले तटस्थ असंलग्न परराष्ट्र नीति नै नेपालको व्यवहारमा पनि त्यही नीतिमा जानुपर्छ भन्नेमा केपी ओली करिब करिब त्यसमा उसको मनस्थिति बनेको जस्तो मलाई लाग्छ।
पोजिटिभै हो त्यसो भए
पोजिटिभ हो त्यो पोजिटिभ किन पोजिटिभ होइन, बाध्यात्मक पोजिटिभ।
हो। प्लिज।
अब इन्डियासँग टाढिन पनि सक्दैन, चिनसँग एग्रिमेन्ट गरेका कैयौँ कुरा बोलेका कुरा कति गोप्य कुराहरू छन् तिनीहरूबाट टाढिन पनि सक्दैन। त्यसो भने दुइटैबाट जोगिने त महेन्द्रबहादुर नै चाहियो, दुइटैबाट जोगिने त पृथ्वीनारायण शाहको नीति चाहियो नि।
होइन, बाध्यात्मक तटस्थता भए पनि देशका लागि त फेरि फाइदाजनक हो नि त।
देशलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, देश एउटा ट्र्याकमा आउँछ, परराष्ट्र नीतिको एउटा ट्र्याकमा आउँछ। तर त्यसलाई चाहिँ काउन्टर गर्नलाई फेरि अमेरिकाले त खडा गरेका छ नि त, अहिलेको परराष्ट्र मन्त्रीलाई खडा गरेर अहिले अमेरिकाको नीति लदान गर्न त गइराखेको छ नि। अब इन्डियाको यदि अमेरिका पाकिस्तानमै बसिराखेको भए अहिले इन्डियाले यसलाई रिजेक्ट नै गर्थ्यो। अमेरिका पाकिस्तान छोडेर इन्डियामा आयो, इन्डियामा आएपछि खुट्टो नेपालमा हाल्न लाए, एमसिसीबाट नेपालमा पैताला राख्न लाएपछि अमेरिका चाहिँ खुसी, इन्डिया खुसी केमा भयो भने पाकिस्तान छोड्यो, त्यसमा इन्डिया खुसी भएको हुनाले इन्डियासँग अहिले त्यस्तो अमेरिकासँग कट्टरपना चाहिँ छैन।
भनेको अमेरिकाले स्वीकारेको भारतले स्वीकार्छ त्यसो हुँदा आजको दिनमा।
त्यसमा भारतले स्वीकार हो आजको दिनमा त्यो छ। तर आरजु देउजाको भूमिकालाई हेर्नुहुन्छ भने अमेरिकाको कट्टरवादी पन्थको हिसाबको लाइनमा उनी छन् कि जुन हाम्रो असंलग्न तटस्थ परराष्ट्र नीतिको विरुद्ध छ। जस्तो युक्रेनलाई समर्थन त नेपाली काङ्ग्रेसको कारणले युक्रेनलाई समर्थन नाटोको पक्षमा लगाएर युक्रेनमा अमेरिकाले त्यहाँ यहाँ एम्बेसीमा चाहिँ साइनबोर्ड राखेको छ, पक्षमा छौँ भन्ने।
राखेको छ, हामी युक्रेनी जनताको पक्षमा छौँ भनेर।
अब त्यो चाहिँ त्यसमा बाध्य बनाए नेपालको शेरबहादुर देउवालाई बाध्य बनाएर युक्रेनका पक्षमा भोट युएनओमा भोट हाल्न त लगायो नि। त्यो भनेको अपरोक्ष रूपमा चाहिँ त्यो भनेको नाटोको मेम्बरमा सदस्यता नेपालले पनि लिन सक्छ भन्ने वातावरणमा गएको हो नि, होइन। फेरि अर्को युक्रेनले नेपाललाई युएनओको मेम्बर हुने बेला दुईटा कन्ट्रीले भिटो पावरमा समर्थन गर्ने दुईटा कन्ट्री, रसियाले भिटो पावर लगाए, युक्रेनले त्यसलाई समर्थन गरेको छ त्यस बेलाको हिसाबमा। दुईटा कन्ट्रीमा विश्वका सबै कन्ट्री नेपालको पक्षमा, दुईटा कन्ट्री चाहिँ अल्पमत भएका दुइटै हाम्रो त्यो अवस्थामा छ। रसिया चाहिँ प्रो नेपाल भइसकेपछि युक्रेनलाई समर्थन गरेर अहिले जानुपर्ने पोलिटिकल डेभलपमेन्ट युक्रेनले नेपाललाई केही पनि गरेको छैन। युक्रेनको पक्षमा जानु भनेको त त्यहाँ अमेरिकाले भन्यो भनेर मात्रै गएको हो नि।
अब यसलाई नि सर अझै यसलाई इन्टरनेसनलको चाहिँ त भू राजनीति भन्दा नि अझै यो परबाट अझै नजिक ल्याएर आन्तरिक राजनीतिसम्मै ल्याउँ होइन। यसको अर्थ चाहिँ अब यो अर्को व्याख्या छ क्या यहाँनिर, के छ भने भारतको भ्रमण हुन्छ हुँदैन भन्नेसँग केपी शर्मा ओलीको सत्ताको आयु जोडिन्छ, किनभने यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूको पनि त्यो उदाहरण छ भनेर भन्छन् होइन। त्यो फेरि प्रयास पनि भइरहेछ। केपी ओली 2 महिनामा म भारत भ्रमण जान्छु भनेर एयरपोर्टमै बोल्नु भएको छ।
हो,
त्यसो भए आरजु राणाले चाहिँ भारत भ्रमणको निम्तो लिएर आएनन् भने यो भ्रमणबाट फर्किँदा के हुन्छ त?
अब यो त्यो निर्णय आएन भने त झलनाथ खनाल हुन्छन्। अब त्यो प्रवृत्तिमा खालि देशको सार्वभौम स्वतन्त्रतामा कुनै खास असर पर्ने कुरा होइन, खालि सत्ता बदलिएला प्रधानमन्त्री पद जाला त्यति मात्रै कुरा हो।
होइन।
तर केपी ओली यसमा सन्तुलनको पक्षमा छन् भन्नेमा मलाई लागेको छ। अब यहाँनिर एउटा सकारात्मक कुरा के भयो भने नेपालमा राज संस्था छँदाखेरि चाहिँ राजा प्रधानमन्त्री नियुक्ति भएपछि राजाको अगाडि 1 रुपियाँ दाम राखेर दर्शन गर्नु पर्थ्यो। त्यो चाहिँ इन्डियाले लिएको थियो त्यो अधिकार है। नेपालमा प्रधानमन्त्री भएपछि पहिलो भिजिट इन्डियामा गर्नुपर्छ भने दाम राखेको सरह हो नि। त्यो इन्डियाको प्रोटेक्टर स्टेट त नेपाल त होइन नि, त्यो नै कुनै अकाट्य नियम त होइन नि।
साङ्केतिक रूपमा भनौँ। होइन होइन,
अहिले मिडियाले यति चर्कोसँग यो कुरा उठाइरहेको छ, पहिलो इन्डियामै जानुपर्छ।
हो
प्रचण्डले त यतिसम्म गलत काम गरे कि चिनमा चाहिँ त्यसबेला एसियन के गेम हेर्न चिन गएको बेलामा चाहिँ इन्डियाको भरत नगरिकन भ्रमण नगरिकन चिन गयो भने इन्डियाले आवाज आएपछि मेरो औपचारिक भ्रमण होइन, म चाहिँ
हो, भारतबाटै गर्छु।
खेल्न हेर्न मात्रै गएको हुँ, दर्शक मात्रै भएको, पहिलो भ्रमण त मेरो भारतमै हुन्छ भनेर एयरपोर्टमा स्टेटमेन्ट नै दिएका छन्। अनि त्यति आत्मसमर्पण गरिसकेकाले केपी ओलीले पनि त्यो संस्कारलाई निरन्तरता दिन भारतको भ्रमणमा त रिक्वेस्ट त पठाएकै हुन् नि, गर्न त खोजेकै हुन् नि। भारतबाट म टाढिन्न भनेर चाहिँ भारतको निम्तालाई पर्खेका हुन्। भारतको निम्तालाई पर्खँदा भारतले ढिलो गरेको कारणले त्यो विचार चिनले दियो र चिनमा पहिलो भ्रमण गरे। त्यो भ्रमण गर्नलाई झुक्किएर गरेको भए पनि नेपालको हितको लागि छ त्यो भ्रमण, किनभने त्यो चाहिँ दाम राख्ने परम्पराको नेपालको जुन संस्कार थियो इन्डियालाई मालिक मान्ने, त्यो संस्कार तोडियो।
तर
नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, जुन देशमा पनि जान सक्छ नजान पनि सक्छ, होइन, केही जरुरी भएन।
हो हो, त्यो के जरुरी भएर होइन,
त्यो संस्कार जुन भएको थियो, यो दुईटा कुरामा केपी ओलीलाई मैले धन्यवाद दिन्छु। यो त अहिले काकताली परेको हो, केपी ओलीले चाहेर भएको पनि होइन, काकतालीले राष्ट्रवादी भए।
काकतालीले राष्ट्रवादी भए
अब केपी ओली चाहिँ म इन्डिया विरोधी होइन, चाइना तटस्थ असंलग्न तटस्थ पर्ने, मेरो लागि इन्डिया र चिन बराबरी हो भनेर आत्मसमर्पण गर्न जान खोजेका हुन्।
त्यो स्वीकार्छ भारतले,
त्यो भारतले स्वीकार्छ सर्टेन शर्तमा। अब जसरी कृष्णप्रसाद भट्टराई भारतमा गएको बेलामा चाहिँ पारवहन सम्बन्धी जुन सन्धि गरे, त्यस्ता सन्धिहरूमा चुकाउन खोज्छ कि भारत। भारतले पत्याउने ठाउँमा कुन सन्धिमा चाहिँ कहाँ के गरेर पत्याउने खालको हुन्छ, स्वीकार्छु, त्यो दास बन अनि स्वीकार्छु भन्ने वातावरण इन्डियाले बनाउँछ।
दाम चढा अनि मात्रै स्वीकार्छु भन्ने।
इन्डियाले बोलायो भने, इन्डियाले बोलाएन भनेदेखि झलनाथ खनाल हुन्छन्, बस्छन्।
यही बिचमा पनि आरजु भर्सेस केपी ओली त बनाउन खोजिरहेको छैन भू राजनीतिक रूपमा।
होइन, आरजुको मलाई लाग्छ केपी ओली जति चतुर आरजु छैन। आरजु अमेरिकाको बेस्ट एउटा लायराको काम गर्ने मान्छे मात्रै हो, honest American, honest pro American.
Honest worker
अब अहिलेको कुरा गर्नुहुन्छ भने अहिले विश्वभरि एलजिबिटिक्यू जुन समलिङ्गी विवाहको कुरा छ, पृथ्वीमा अमेरिकाको प्रेसरमा बसेको ताइवान एउटाले पहिलो चाहिँ अमेरिकाले भनेर मानेर त्यसलाई कानुन बनाइदियो र संसारमा कुनै देशले पनि मानेको छैन समलिङ्गी विवाहमा, त्यही अमेरिकाले पनि मानेको छैन। अहिले त यो कट्टर विरोधी छ अहिलेको ट्रम्प त।
ट्रम्प.
अब त्यो समलिङ्गी विवाहको कुरालाई अमेरिकाले चाहिँ किन त्यसरी, अमेरिकाले पनि डेमोक्रेटले अझ त्यति चर्को राखेको छ भने समलिङ्गी विवाहको समलिङ्गीको संसदमा प्रतिनिधित्व हुने, समलिङ्गीलाई लिएर आउने, समलिङ्गी विवाह गराउने, समलिङ्गी कानुन बनाउने, त्यो नेपालको हकमा भन्नुहुन्छ भने त्यो चाहिँ छलछाम गरेर प्रचण्डलाई प्रयोग गरेर अमेरिकाले यो आरजु देउजा मार्फत प्रचण्डलाई प्रयोग गरेर प्रचण्डको कालमा चाहिँ कसोसम्म गर्यो भने नेपालमा कानुन नभएको हुनाले समलिङ्गी विवाह गर्न पाऊँ भनेर एउटा जोडीले उजुरी दियो। त्यो अमेरिकन एम्बेसीको लाइनमा छ है फेरि। त्यो जुन चाहिँ समलिङ्गीको प्रतिनिधि संसदमा बनाएछ त्यो पनि अमेरिकाले नोमिनेट गरेको मान्छे हो। त्यो समलिङ्गीलाई चाहिँ यसरी चाहिँ प्रोजेक्सन अमेरिकाले किन गर्यो मलाई थाहा छैन। त्यो अननेचुरल, अप्रजा, विश्वले नमानेको, मानव सभ्यतादेखि बाहिरको कुरा गरेर आएको छ। त्यो असम्भव कुरालाई अमेरिकाले झन्डा समेत समलिङ्गी अमेरिकाको राष्ट्रिय झन्डा जहाँ जहाँ रहन्छ त्यहाँ समलिङ्गी झन्डा पनि राख्छ। अनि त्यो समलिङ्गीलाई वैध अवैध तरिकाले वैध बनाएछ प्रचण्डको कालमा। नेपालमा दुईजना मान्छेले समलिङ्गी बिहा दर्ता गरेका छन्, दुई जोडीले।
यसलाई अझै पोलिटिकल वेमा आउँ, अझै आरजूसम्म।
अब लैजाला। अब आरजुलाई यही कारणले आरजुलाई अहिले निम्ता दिएको युरोपको भ्रमणमा। आरजुको मुख्य हिडन मिनिङ त त्यहाँनिर छ। आरजुले चाहिँ एलजिबिटीको पक्षमा चाहिँ गएर अहिले चाहिँ नारी हकको कुरा, महिला हकको कुरा, यो महिलावादको कुरा, अब परराष्ट्र नीतिमा कसरी महिलावादीको कुरा आउँछ
होइन, मैले भन्नु खोजेको अझै पनि आरजु चाहिँ प्रचण्डभन्दा राम्रो विश्वासिलो पात्र भारतको हुन आँटेको त होइन हो।
आँटेको हो। अब यो अमेरिकालाई खुसी पारेर अमेरिका मार्फत आउन खोजेको हो। अहिले युरोपको भ्रमण मेन कन्सन्ट्रेसन चाहिँ युरोपमा यो असामान्य चाहिँ एलजिबिटीको यो समलिङ्गी विवाहको सम्बन्धी कुरा र यो युरोपले उठाएको त्यसको समर्थन गर्ने, नाटोले त्यसलाई समर्थन गरेको छ। नाटो कन्ट्रीभित्र समेत यो जाने वातावरण बनाएको छ। यसको अन्डर करेन्ट मिनिङ यो छ
तर यहाँनिर अर्को चर्चा के छ भने जस्तो काङ्ग्रेसभित्रै पनि नि, अब हुन त यो देशमा प्रधानमन्त्री हुन प्रत्यक्ष निर्वाचित हुनु पर्ला, तर आरजु प्रधानमन्त्री गर्ने किसिमले अथवा चाहिँ शेखर प्रधानमन्त्री हुने किसिमले पनि हल्ला चर्चा गाईँ गुइँ चलाउँछन्, अथवा चाहिँ काङ्ग्रेसको संसदीय दलको नेता फेर्नेसम्मको कुरा, त्यो चाहिँ किनभने भू राजनीति कारणले नेपालको सत्ता जुन जोडिन्छ नि र भारतको चाहिँ भ्रमण भएन भने सरकार फेरिन्छ भन्दै गर्दा विकल्प के त, काङ्ग्रेस र चाहिँ एमाले नै ढिक हुँदा त फेरि सरकार ढल्ने स्थिति छैन भन्दै गर्दा यो अघि मैले भने जस्तो व्याख्या पनि भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। यसलाई त यिनी दुईटाको बिचको हिसाबले काङ्ग्रेस र एमाले यति मिलेका छन् कि यो ढल्ने अवस्था छैन। तर यिनीहरू ढल्न बाध्य छन्। कडो आवाज आयो भने त, उसको मालिकको आवाज आयो भने त ढलिहाल्छन्। मालिकको आदेश के आउँछन्? ढाल्न भन्ने आयो भनेदेखि त जसरी शेरबहादुरलाई प्रधानमन्त्री बनाउँदाखेरि कुनै कन्स्टिट्युसनल काम त होइन नि त, सुप्रिम कोर्टले फैसला गरेर हुन्छ सरकार।
संसदले बनाउने हो सरकार त।
अब त्यसो चाहिँ अझ त्यति ल्याएर पार्लियामेन्टमा ल्याएर सुप्रिम कोर्टमा लगेर पार्लियामेन्टले सही गरेर मैले समर्थन गर्छु भनेर सही समेत गराएको छ। त्यो त अमेरिकाले भनेको मानेको हो नि।
भनेको जति बलियो छ त्यति नै कमजोर पनि छ यो सरकार।
छ जति बलियो छ त्यति नै कमजोर छ। अमेरिका खिस्सा ऊ भयो भने अब यो यसको चेक गर्ने तपाईँको प्रश्नको उत्तर ट्रम्प प्रधानमन्त्री भएपछि त्यस बेलासम्म गर्छ, त्यसपछि हेर्नुपर्ने अवस्था आउँछ।
यसलाई चाहिँ त्यसो भए हामीले अहिलेसम्मको स्थितिमा यो बलियो सरकार भन्दै गर्दा यिनीहरूकै कारण, हाम्रै सत्ताका दलका कारणले बलियो भनौँ कि उनीहरूले इच्छा नगरेका कारणले बलियो भनौँ त यो त्यसो भए?
होइन, हाम्रो चाहिँ त गर्ने यसमा चाहिँ त मलाई भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले 18 सालमा 24 सालमा आन्दोलन गर्यो। आन्दोलन इन्डियाको निर्देशनमा गरेको, इन्डियाको पैसामा नै गरेको। अनि हवाईजहाज अपहरण पनि इन्डियाको रहले गराएको हो। त्यो अपहरण त इन्डियाले पैसा खर्च धेरै लायो भनेर नेपाली पैसा प्रयोग गर्नलाई गरेको हो। अब त्यो यस्तो गरेर 36 सालको आन्दोलन पनि इन्डियाको इन्स्टिङमा भएको, 46 सालको आन्दोलनमा पनि त्यसैमा भएको, दरबार हत्याकाण्डसँग यी कुरा गाँसिएका छन्। यी सबै जोडिएका कुराहरू चाहिँ पछाडिपट्टि जाँदाखेरि चाहिँ नेपाली भएर बनेको भए नेपाली काङ्ग्रेसले त्यो आन्दोलन इन्डियाको निर्देशनमा गर्थ्यो। माओवादीले इन्डियामा बसेर इन्डियाको दाल भात खाएर इन्डियाको निर्देशनमा गर्थ्यो। अनि मिसनरिजको निर्देशमा नेपालमा क्रिया गर्न बन्द गर्नुपर्छ भन्ने क्रियापुत्रीलाई मार भन्ने मार्ने, नेपालमा पुराण वाचन गर्न बन्द गर्नुपर्छ भनेर त्यसलाई चाहिँ मार भनेर मार्ने, विदेशीको आदेश कति चर्को पालन गर्ने छन् चाहिँ यी सबै पार्टीका सबै नेताहरू भने त संस्कारै यस्तो भइसक्यो कि अब विदेशीको आदेश नमान्यो भने कुर्सीमा बस्न पाइँदैन, विदेशीको आदेश पालन भने नेपालीत्व हुन सकिन्न, नेपालको संरक्षण गर्न सक्दैन। अहिले नेपालमा जति खराबी भएको छ, जति अपराधहरू भएका छन्, जति द्वन्द्व, जति चाहिँ सामाजिक अपराधहरू भएका छन्, जति चाहिँ भ्रष्टाचारका अनेक हजारौँ रूपका भ्रष्टाचार भएका छन्, राज्यले भ्रष्टाचार गर्ने मान्छेलाई संरक्षण किन गरिरहेछ? असल मान्छेहरूलाई चाहिँ पछाडि लाएर, असल मान्छे इमान्दार मान्छेहरूको पछाडि लाएर त्यसलाई खेदो किन खनिरहेछ? यो सबैको पछाडि त मोरलेस बाहिरको निर्देशन पनि छ।
होइन, हाम्रो देश चाहिँ किन यो भू राजनीतिको यति धेरै चकेटा?
होइन, यो अहिलेदेखि होइन, मैले भने यो चाहिँ सुरु भएको कोशी प्रोजेक्टका बेच्ने, कोशी प्रोजेक्ट इन्डियालाई दिने बेलादेखि भएको हो। यिनीहरूले सिकेको राजनीति इन्डियामा भारत छोडो अभियानमा चाहिँ नेपाली नेता इन्डियामा पढ्न बसेका बेला अनि त्यस बेला सिकेका हुन्। भारतमुखी भए यिनीहरू कोही पनि अब नेपालमुखी भएनन् कि। त्यसो हुनाले अहिले राज संस्थाको नितान्त आवश्यकता भयो, नत्र देश जोगिन्न भन्ने कुरामा नेपालमुखी बनाउनको निमित्त राज संस्थाको आवाज यो बुझ्ने मान्छेहरूले उठाउन थालेका हुन् कि
तर हामीले हाम्रै नेतृत्वप्रति अलि अविश्वास बढी गरे जस्तो लाग्दैन तपाईँलाई?
होइन? मलाई त लाग्दैन, किनभने म यी सबैभन्दा जेठो छु। यिनीहरूले गर्यो भन्दा मैले राणाकालको शासन पनि देखाएको छु, पञ्चायतकालको शासन पनि देखाएको छु, अन्तरिम शासन 7 सालबाट 17 सालसम्मको शासन, 15 सालसम्मको शासन देखाएको छु, त्यो 15 सालको चुनाव देखाएको छु, चुनाव कसरी भयो, नेपाली काङ्ग्रेसले 2/3 कसरी ल्यायो, चुनावको बक्समा सिल कसरी लाउँथ्यो, कसरी भोट वातबाट हाल्न सकिने अवस्था थियो, म आँखाले देखाएको छु। अनि त्यो अवस्था चाहिँ जम्मै बनाउने बेला त अहिले त पढेर रिसर्च गरेर अहिले बढी म्याच्योर्ड भएको हिजोको कुरा पनि अहिले पढ्दैछु, त्यो भएको कारणले मात्रै हो। तर यिनीहरू चाहिँ कोही पनि चाहिँ आफ्नो खुट्टामा गएर नेपालसित माया गरेर, नेपाल हाम्रो एसियाको, नेपालको गौरवशाली देश हो, एसियामा कहिल्यै कुनै उपनिवेश नभएको देश हो, जहिले पनि हामीलाई बेलायतलाई पनि हामी दमन गरेका थियौँ, हामी बेलायतभन्दा धनी थियौँ कुनै बेला, बेलायतलाई हामीले निर्यात गर्थ्यौँ, बेलायतबाट आयात नगर्ने अवस्था पनि थियो। अब यो चाहिँ हामी चिनलाई, तिब्बतलाई पालेका थियौँ, बिहार युपीलाई पालेका थियौँ, यो सबै हामी सम्पन्न थियौँ भन्ने कुराको गौरव पनि अहिलेका यी नेतामा छैन। हाम्रो संस्कार संस्कृति बलियो हो, त्यो पनि हाम्रो वेद सूत्र पुराणहरू हाम्रा हुन्, वैदिक संस्कार हाम्रो हो, त्यो पृथ्वीमा युनिक छ। अब धर्म भनेकै बुझ्दैनन् यिनीहरू, धर्म भनेको क्रिस्चियन मुसलमान
होइन, देशै त नबेच्ला नि, त्यो लेभलका नि छैनन् होला हाम्रा नेता।
होइन। यिनीहरू देश चाहिँ नबेच्ने भने, बेच्दिनँ भने ढङ्ग यति छैन कि बेच्दिनँ भन्दा भन्दा बिक्री भए हुन्छ।
त्यो चाहेर कि नचाहेर।
जलस्रोतको कुरा गर्नुहोस्, आयात अहिलेको जलस्रोतको कुरा गर्नु, बङ्गलादेशमा बेच्दाखेरि इन्डियामा चिरौरी गरेर बेच्ने हो। हामी चाहिँ युएनओको मेम्बर भइसकेपछि हामी ल्यान्डलक कन्ट्री हौँ। स्विजरल्यान्डले ल्यान्डलक कन्ट्री लिएर आएपछि ल्यान्डलक कन्ट्रीले सबै रुट दिनुपर्छ नि। पानी हामीले चाहिँ पानी जहाज जाने बाटोमा लाइनको मात्रै होइन, रेल पनि दिनुपर्छ, हवाईजहाज पनि दिनुपर्छ, गाडी पनि दिनुपर्छ। त्यो लिन चाहिँ वीरेन्द्र महेन्द्र मारिए चाहिँ त्यही लिन खोज्दाखेरि हो नि। अनि यो हवे होइन, मैले एउटा कुरा यसमा भनेको अहिले बिजुली निर्यात गर्दा त्यो पनि लाइन कन्ट्रीको राइट हो नि।
तर नि हाम्रा नेताहरूले चाहिँ देशै बेच्छन् भन्नु पनि अलिक अतिशयोक्ति हो कि?
त्यो त इन्डियाले दिन्न भन्न पाउँदैनन्। बङ्गलादेशमा गए पनि बर्मामा पाए पनि लाइन परेको ठाउँमा चाहिँ त बिजुली यो लाइनलक कन्ट्रीको राइट हो नि। त्यो राइटमा लड्न सक्दैनन् यिनीहरू। इन्डियाको विरुद्धमा चाहिँ हाम्रो कानुनी अधिकार यो हो भनेर लड्न सक्दैन। त्यो लड्न सक्ने बहादुर पहिले बहादुर महेन्द्र हुन् अनि बहादुर वीरेन्द्र हुन्। यिनीहरू लडेर आफ्नो अधिकार लिएका छन्। कर्णाली प्रोजेक्ट इन्डियाले स्विच इन्डियामा मेन स्विच ग्रिड इन्डियामा राख्छु भन्ने बेला तिम्रो इन्डियामा मेन स्विच राख्ने पर्ने भयो भने इन्डियाबाटको मातहत हाम्रो बिजुली तिमीलाई स्विच दिन्न, बरु नबनाऊ, हामी जहिले सक्छौँ तहिले बनाउँछौँ भनेर क्यान्सल गरे हो नि।
केपी ओलीले नि चुचे नक्सा ल्यायो नि त,
त्यो ल्याए केपी ओलीले त्यो ढाँचा, त्यो मरिचमानको पालामा, प्रधानमन्त्री मरिचमानको पालामा जे ढाँचा ल्याएको थिए, राजा वीरेन्द्रको पालामा जे ढाँचा थिए, त्यो ढाँचा केपी ओलीले ल्याएको होइन, केपी ओलीको बाध्यात्मक रूपमा केपी ओलीले आएको देखिएको, इन्डियाले ल्याइदिएको हो। त्यो
बाध्यात्मक राष्ट्रवादी बनाइदियो इन्डियाले नै।
बनाइदियो, बाध्यात्मक राष्ट्रवाद बनाइदियो।
अनि त्यो यति राष्ट्रवादको त्यो नसा चढ्यो कि फेरि त्यो सम्बन्ध सुधार हुने बाटो चाहिँ बनेन फेरि।
बाटो बनाउन सक्ने अवस्था छ, अवस्था केही न केही भएछ।
त्यो अघि तपाईँले भने जस्तो केही न केही चढाएर।
यो बाध्यात्मक अवस्थाले चाहिँ केपी ओलीले सर्भाइभ गर्न सक्छन् बाध्यात्मक अवस्थामा। त्यो एउटा पोइन्ट बन्यो भने त्यो संस्कारबाट बिआरआई पनि हुने, एमसिसी पनि बिआरआई सरगत हुने यी कुराहरूबाट लिएर आएर ब्यालेन्स गर्नलाई त्यो एमसिसी पनि नेपाली जनताले नचाहेको, बिआरआई नेपाली जनताले चाहेको, सरकारले नचाहेको। अब यस्तो किसिमको अवस्थामा आउँदाखेरि एमसिसी र बिआरआईलाई सन्तुलन गरेर चीन र अमेरिकाको चाहिँ सम्बन्धलाई ब्यालेन्स गर्न सक्ने अवस्था छ कि अहिले? त्यो सिचुएसन यदि बुद्धि भएका ढङ्ग भएका त मलाई लाग्दैन, सत्तामा बसेकाहरू लोभी पापी नै सबै छन्, तर त्यो परिस्थिति त्यस्तो आएको छ, त्यो परिस्थितिमा ट्याकल गर्न सक्ने कोही चाहिँ मैले चाहिँ यसको रेस्पोन्समा यसको अल्टरनेट प्रधानमन्त्री हुने अवस्थाका मान्छेले पनि अब गर्न अहिले जिउँदा भएका जति मैले देखेको छु त्यो गर्न सक्ने वातावरण छैन।
अब यो अर्को विषय छ, यो तपाईँले भन्नुभयो यो बाध्यताको राष्ट्रवादी र यो ब्यालेन्स गर्नु उनको बाध्यता बन्दैछ।
हो
वास्तवमा त्यो अब उनको बाध्यता भयो भने राष्ट्रका लागि त फाइदाजनकै रहला होइन।
हो,
त्यो कुरा गर्दै गर्दा यहाँ चाहिँ फेरि एउटा चीन फ्याक्टरको कुरा पनि हुन्छ। चीन फ्याक्टरले चाहिँ कम्युनिस्ट ध्रुवीकरणको फेरि साझा नेतृत्वको खोजी गरिरहेछ भनेर पनि व्याख्या हुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
मैले नेपालमा चाहिँ कम्युनिस्ट भनेको एकजना पनि छैन। अब यो कुरालाई म यसरी हेर्छु, जसले कम्युनिजम नै बुझेको छैन, जसले कम्युनिस्ट नै होइन, जसले कम्युनिजम समाजवाद नै बुझेको छैन, समाजवादको कामै गरेको छैन, समाजवादको विरुद्धमा कम्युनिस्ट भनेको प्रचण्डलाई ल्याएर प्रो अमेरिकन भएर समाज उदार अर्थनीति आयात गर्ने, कल कारखाना उद्योग धन्दा बेच्ने, अनि जम्मै विदेशी कम्पनीलाई नेपालमा ल्याएर नेपालका राष्ट्रिय एनसेललाई ल्याएर नेपाल टेलिकम्युनिकेसनलाई कोल्याप्स गर्ने अवस्थामा गएको छ।
टेलिकमलाई
जबकि त्यो नेपालको मोनोपोली व्यापार हुने किसिमको, माउन्ट एभरेस्ट जसरी नेपालको मोनोपोली व्यापार गर्ने पर्यटनको कुरा हो, त्यस्तै पर्यटनको क्षेत्र यो पनि हो नि, त्यस्तै क्षेत्र समान क्षेत्र त यो नि हो नि। तर यिनीहरूबाट चाहिँ त्यो राष्ट्रिय भावना नै छैन, टेक्निकल नोहाउ पनि छैन, अनि त्यस्ता भएका मान्छेलाई सहने पनि छैन। अहिले भएको आफ्नो पछाडि लाग्यो भनेदेखि त्यो अहिले पार्टीका नेताहरू लहरै भर्याङ चढे जस्तो पार्टीका नेताहरू हरेक पार्टीको हेर्नुहोस्, खालि त्यो सत्तामा बसेकाको भक्त प्रभु तिम्रो दिशा पनि बसाउँछ, तिम्रो पिसाब पनि बसाउँछ, गनाउँदैन। अब जे भने भयभरका पार्टीका नेताको लाइन लाएर मैले हेर्छु, त्यो चाहिँ जति गलत कुरा गरे पनि त्यसको प्रशंसा गर्ने
भनेको यो ध्रुवीकरणको बहसै गर्नु परेन,
महत्व यो बहसै गर्नु पर्दैन, ध्रुवीकरणको बहसै गर्नु पर्दैन। यिनीहरू राष्ट्रवादी पनि होइनन्, यिनीहरू समाजवादी पनि होइनन्, यिनीहरू कम्युनिस्ट पनि होइनन्, यिनीहरू लुटेरा हुन्, सत्तामा बसेर लुटेर खाने।
सत्तावादी हुन्। अनि अर्को कुरा चाहिँ अब फेरि काहीँ न कहीँ अहिलेको स्थितिमा त यी ठुला दलहरूले भन्छन् क्या, अब हाम्रो चाहिँ यो अवस्था आयो कि हामीले नै रक्षा गर्नुपर्ने भयो व्यवस्थाको, त्यो भएर ठुला दल मिल्यौँ। जस्तो हिजो आन्दोलनका बेलामा अथवा चाहिँ शान्ति सम्झौताका बेलामा त्यो लेभलमा आउनु परेको थियो, त्यसै गरेर संविधान जारी भएको बेलामा आउनु परेको थियो, चुच्चे नक्सा जारी गर्ने बेलामा यसरी आउनु परेको थियो। र अहिले पनि यस्तो सङ्क्रमण आयो कि लोक रिझाइवाद हाबी भयो, सडकमा अराजकता बढ्यो र माओवादी जस्तो निर्णायक भन्ने शक्तिले धेर खायो, ठुला दलहरू चाहिँ सत्ताबाट बाहिर लिनुपर्ने अलोकतान्त्रिक अवस्था सिर्जना भएर हामी मिल्यौँ भनेर व्याख्या गर्छन्। त्यसो भन्दा गर्दा पनि फेरि ठुला दलहरूमा पनि आन्तरिक द्वन्द्व छ। ठुला दल तपाईँले भने जस्तो जति बलियो छ त्यति कमजोर सरकार छ। यो स्थितिमा ठुला दलको पनि त्यो अवस्था, सडकमा पनि यो बलिरहेको चाहिँ विरोधको आवाज र केही विकल्प दाबी गर्नेहरू चाहिँ बिस्तारै उनीहरूमाथि उठेको प्रश्न, यसले देशलाई कहाँ पुर्याउँछ त?
यसले देशलाई धराशायी नै बनाउँछ। मैले यो अहिलेको अवस्थामा चाहिँ तपाईँले उठाएको जिनाइन कुरा हो, प्रश्न जिनाइन प्रश्न हो। यो चाहिँ अब संविधानमा पनि दुईटा कुरा हुन्छ, लिखित एउटा हुन्छ, संस्कार संस्कृतिले मानेको एउटा कुरा हुन्छ। कुनै पनि संविधान विश्वभरिमा मान्यता प्राप्त के हो भने फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर चाहिँ सरकार बनाइँदैन। त्यो चाहिँ संविधानले बोलोस् या नबोलोस् त्यो विश्व संस्कारले मानेको कुरा हो।
कल्चरल कुरा भनौँ,
त्यो मिल्नु नै एउटा अप्राकृतिक अनैतिक राजनीतिक चरित्रदेखि टाढा भएको एउटा कुरा चाहिँ आउँछ। अर्को कुरा चाहिँ दलभित्र तपाईँले चाहिँ जुन भन्नुभयो दुईटा दलभित्र चाहिँ दलभित्र पनि फेरि हजारौँ दल छन्, मान्छे पछिका दलभित्र छ।
विचार छन्।
एउटा चाहिँ दलको नेतालाई मालिक नमान्यो भनेदेखि जति असत्य कुरा गरे पनि जय भन्ने। अहिलेको गृहमन्त्रीको कुरा हेर्नुहोस्, प्रधानमन्त्रीको कुरा हेर्नुहोस्, प्रधानमन्त्रीका दिनदिनैका भाषण हेर्नुहोस्, एउटा भाषण
प्रधानमन्त्री त ऊ बालेन र चिरी बाबुलाई जुदाएर बसिरहनु भएको छ।
त्यो भनेको त तल्लो तहको खरदार मुखियाको काम हो क्या। सचिव मुख्य सचिवको प्रशासनिक काम भने खरदार मुखिया पिउन पालेको अवस्थाको बोली बोलिरहेछन् प्रधानमन्त्री भएर। त्यो कुरा कुनै होइन नि। प्रधानमन्त्री भएर त बालेनले गरे जस्तो नेपालका सबै मेयरहरूले गरून् भन्ने भन्नु पो पर्थ्यो त। बालेनको सिको गर पो भन्नु पर्थ्यो त। बालेनलाई रिस उठ्यो, एउटा कुरामा रिस उठ्यो भनेर भयभरको कुरामा बिथोलेर जाने हो र? उसले त 100वटा काममा चाहिँ 99वटा काम, एउटा काम पो उसलाई चित्त नबुझाएको छ, 99वटा त राम्रा काम गरेका छन्।
खैर हाम्रो प्रश्नमा
अब त्यो बालेनलाई चाहिँ अनुकरण गरेर देशभरि चाहिँ नमुना नगरपालिका बनाउँदै लिएर जाने
दुईटा नगर महानगर भिडाइदिने क्या, ललितपुर काठमाडौँ।
भेड त्यो गर्नुपर्ने प्रधानमन्त्रीको भूमिकाको बिर्सेर अब त्यो चाहिँ मैले भने तल्लो तह पनि पिउन पालेको तहमा
भले त्यो पिउन पालेको हामीले त्यो पेसाप्रति प्रश्न गरे होइन, यसलाई त्यसरी बुझौँ। मेरो प्रश्न चाहिँ अझै पनि ठुला दलहरूमै समस्या जो आफूलाई बागडोर सम्हाल्नुपर्छ भन्छन्, यसले चाहिँ अब हामी निकासविहीन हुँदै गएको हो देशमा चाहिँ,
होइन, यिनी निकास दिन सक्ने अवस्था छँदै छैन। यो अहिले चाहिँ चुनाव गराउनलाई खर्च नभएर मात्रै खर्च हिसाब गरे, चुनावको खर्च पुर्याउन सक्ने अवस्था भएन। अनि त्यहाँ यी दुईटा मिलेर बसेछन्। एउटा कारण, मुख्य कारण त, मूल कारण त त्यो हो।
त्यो समय कटाउन 4 वर्ष त्यो म्याद कटाउन।
4 वर्ष कटाउनु पर्यो। अब 4 वर्षसम्म त केही होला भनेर यो बिचमा त्यसलाई एनालाइसिस गरेर हेर्नुपर्छ भने आर्थिक सङ्कट यति धेरै छ कि यो बिचमा विगत 30 वर्षमा ल्याएको जति ऋण त यिनै कि यिनै दुईटाको सरकार बनेपछि ऋण थपिया छ होइन। जिडिपीको यिनीहरू दुईटाको बिचमा चाहिँ 24 खर्बबाट बढेर 26 खर्ब पुगेको छ अहिलेको ऋणको अवस्थामा चाहिँ।
त्यो त उनीहरूले पनि स्वीकारेको छ नि, हामी ऋण लिने अवस्थामा छैनौँ भनेर अनुदान मागेको चिन्छु,
अब यो सबै कुरालाई लिएर चिनसँग पनि त्यही कुरा देखाउन सजिलो भयो। अब त्यो चिनसँगको बिआरआई पक्षमा केपी ओली जाने, विपक्षमा शेरबहादुर जाने कारणले त्यो कुरा जन्मेको हो।
त्यो छोडिदिउँ। तर पनि देशको हालत त काहीँ न काहीँ फेरि देखियो नि त, त्यो पोजिटिभ हेर्दा त।
देखियो हो।
अब यो स्थितिमा अब हामी चाहिँ झन् दलदलमा छौँ त्यसो भए। अब तपाईँले ठ्याक्कै एउटा प्रश्न निकाल्नुपर्छ, मैले सोध्न लागिरहेको थिएँ, आर्थिक र राजनीतिक कुरा होइन, कुनै पनि कुरा एउटा सर्टेन टाइम पुगेपछि त्यसको चाहिँ चेन्ज हुँदो रहेछ। जस्तो हामीले के गर्यौँ भने 79को निर्वाचनपछि यो देशमा नयाँ खालको राजनीतिक दृश्य विकास हुन्छ भन्यो, नयाँ आए, नयाँहरूको उभार आयो, स्थानीय तहहरूमा नयाँ स्वतन्त्रहरू आए, त्यसै गरेर अब पुराना भनेकाहरू पनि बाध्य छन् सुध्रिन। र अर्को कुरा चाहिँ अब राजनीतिक सङ्क्रमण, राजनीतिक कुरा भयो, राजनीतिक मुद्दा छोडेर आर्थिक मुद्दाको दिन आयो भनेर भन्यो। तर हामी त अहिले पनि भू राजनीतिक कुरा, त्यसै गरेर नेपालको आन्तरिक राजनीतिक कुरा, सरकार परिवर्तनको कुरा, को ठुलो पार्टी हुन्छ भन्ने कुरा, अझै पनि राजनीतिक दल दलबाट माथि निक्लिनै सकेन उनी, किन यस्तो भइरहेको हो त?
यो महत्त्वपूर्ण प्रश्न हो। यो कुराको केही केही जवाफ त मैले पुरानोलाई एनालाइसिस मैले पहिले बोलेको पनि आउँछ।
ओहो ओहो अह
अब भू राजनीतिलाई मात्रै होइन कि नेपालको स्रोत साधनलाई कसरी सदुपयोग गर्ने र नेपाल कसरी चाहिँ विदेशीको आर्थिक चङ्गोलमा फस्नेबाट बचाउने भन्ने कुनै पनि नेताको अहिलेसम्म नेपालमा भएका यत्रो फ्लड भयो, यत्रो भूकम्प भयो, यत्रो मानिसले दुःख पाए, तमाम किसिमको कुरा भयो, कुनै पनि नेताहरू सबै बसेर यसबाट कसरी उम्कौँ भनेर चिन्तन गरेको मैले एउटा पनि मिटिङ भेटाएको छैन। जबकि पार्टीभित्र सत्ता फुटाउने गराउने को मन्त्री हुने भन्ने कुरामा हजार मिटिङ भयो, हजारौँ किसिमको कुरा भयो। यी सबैलाई 30 वर्ष 35 वर्षको यिनको राजनीतिको विश्लेषण गरेर हेर्दा यिनीहरू राष्ट्रप्रति समर्पित छँदै छैनन्। यिनीहरू अहिले पनि सत्तामा बसेकालाई नेपाली म्यानपावर बाँकी रहेका नेपालीलाई पनि कसरी विदेशमा पठाउने भन्ने चाहिँ विदेश पठाउने वातावरण चाहिँ यिनीहरूले पर्पसली लागेका छन्। कसरी देश लुट्ने, भ्रष्टाचार गर्ने र भ्रष्टाचारी गुन्डाहरूलाई कसरी प्रोटेक्सन गर्ने भन्ने कुरा दुईटा पार्टी मिलेर गएका छन्। त्यो कुरामा चाहिँ अहिले सत्तामा बसेको दुइटै यो कुरामा सहमत छन्। अनि प्रशासन शुद्ध बन्न नदिने पनि यिनै दुईटा पार्टी हुन्। प्रशासनलाई चाहिँ दलगत रूपमा लैजाने पनि यिनै दुईटा पार्टी हुन्। त्यो अहिलेसम्म प्रहरी देखिएको थिएन, अहिले प्रहरी देखिएर खुलेआम पार्टीका मेम्बर बने। निजामती देखिएको थिएन, निजामती खुलेआम पार्टीका मेम्बर बने। अब अहिले आएर चाहिँ लास्टमा न्यायपालिका पनि पार्टीका मेम्बर बने, पार्टीका मेम्बर भए। न्यायाधीशले पार्टीको कुन मान्छेले भर्खरै चाहिँ पहिलेको पूर्व प्रधानमन्त्री ले अब अहिलेको गृहमन्त्रीले चाहिँ गएर हाम्रो पार्टीको मन्त्री न्यायाधीश भएन भनेदेखि त हामी त खतमै हुन्छौँ नि, त्यसकारण चारवटा त हाम्रो पार्टीको न्यायाधीश बनाइदिनु पर्यो भनेर प्रधानमन्त्रीसँग गएको पूर्व जुन प्रधानमन्त्री फेरि नेपाली काङ्ग्रेस पक्षधरका हुन्, तर
भनिन्थ्यो।
यो अवस्था देशको त चित्रणलाई गर्दाखेरि त देशमा के छ भनेर सोच्नुपर्ने कुरै छैन। देशमा चाहिँ सकारात्मक बिन्दु यहाँ छ र देश जोगिन्छ, यस्तै देश विकसित हुन्छ, देश चाहिँ स्वतन्त्र सार्वभौम रहन्छ भन्ने कुरालाई चाहिँ म मान्न सक्दिनँ। यो खोक्रो।
तर यसमा त तपाईँ हामी पनि उत्तिकै जिम्मेवार होलाौँ, किनभने तिनीहरूलाई चुनाउने, त्यहाँ पठाउने र राजनीतिक त्यो अधिकार दिने त हामी नै हौँ। हामी त सार्वभौम सत्ता सम्पन्न नेपाली भन्छौँ होइन? यो कहिलेसम्म त त्यसो भए यस्तो
अब यो कुरालाई यो अत्यन्त गहनको छ। नेपाली जनताको यो चेतनाको तह अथवा नेपाली जनताको टेन्डेन्सी जुन हुन्छ त्यो टेन्डेन्सी चाहिँ विचित्र खालको रहेछ कि त्यो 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 नेपाली जनता सचेत समूह भएको बाठो समूह एउटा त्यो अब अहिले यो बहुदलीय व्यवस्था आइसकेपछि बाठो समूह नेपालबाट बाहिरिसक्यो, बाहिर गइसकेपछि बस्न सक्ने, यहाँ बस्न सक्ने अवस्थामा छैन। जुन सचेत छ, जुन काबिल छ, त्यो जनसङ्ख्या बाहिर छ। अब अहिले चाहिँ नेपालमा भएको जनसङ्ख्यामा बाहिर जानेमा दुई क्याटेगोरी अहिले छ जनसङ्ख्या। एउटा ज्यामी कुल्ली भएर जाने, मुस्लिम कन्ट्रिजमा जानेहरू धेरै जस्तो चाहिँ ती बुढा भएर फर्केर आउने, जो ब्रिटिस आर्मीमा गएर फर्केर आउँदाखेरि देशलाई जे ब्रिटिस आर्मीको फर्केको रिटर्नीले जे दिन सकेन त्यस्तै यी थर्ड वर्ल्ड कन्ट्री गएर फर्केर आउनेले केही पनि दिन सक्दैनन्।
खाडीतिर
तिनीहरू न सिप ल्याउँछन् न कुनै टेक्निकल टेक्नोलोजी, उनीहरूले समस्या मात्रै समस्यामाथि समस्या लिएर आउँछन्। त्यो देश विकार गर्ने चाहिँ श्रम शक्ति विदेशमा गएर इन्गेज गराउने मात्रै काम छ। जो तपाईँ हामी जतिको मान्छे छौँ त्यो मान्छेहरू भएको मान्छे चाहिँ अब यो देशमा यिनीहरूसँग लडेर बस्न सकिन्न, गर्न सकिन्न। छोराछोरीलाई पठाएर छोराछोरी माध्यमबाट चाहिँ गएर फर्स्ट वर्ल्ड कन्ट्रीमा जाने, अथवा यसलाई चाहिँ यसरी पनि भन्न सकिन्छ, धर्मको हिसाबले मुस्लिम कन्ट्रीमा जाने जति सबै फर्केर आएर ब्रिटिस आर्मीमा फर्केर जस्ता हुन्छन्, अनि क्रिस्चियन कन्ट्रीमा जाने जति सबै उहीँ सेटलमेन्ट भएर बस्ने। क्रिस्चियन कन्ट्रीको एउटा टेक्नोलोजी के हो भनेदेखि विश्वका क्रिम मान्छेहरूलाई आफ्नो देशमा भित्र्याउने, आफ्ना देशका थोत्रा मान्छेहरूलाई चाहिँ आउट गर्ने। त्यो इन्डियाले लेटेस्ट त्यही गर्न लागेको छ। नेपालको नागरिकतामा इन्डियाले भने जस्तो यो गराउनु पर्ने, इन्डियाका थोत्रा मान्छे नेपालमा पठाउने, नेपालका असल मान्छे इन्डियामा लैजान सक्ने वातावरण बन्यो भने बन्ने हुन्छ। अब इन्डियालाई पत्याउनु, किनभने इन्डियाले युरोपले फर्स्ट वर्ल्ड कन्ट्रीले जस्तो पैसा दिन सक्दैन, त्यसकारण चाहिँ सेटलमेन्ट गर्ने गरेर नै पठाएछ। यो कुरा गलत हो भन्ने कुरा ट्रम्पले बल्ल बल्ल भनिरहेछ कि अब ट्रम्पले इन्डियामा त्यस्ता मान्छेलाई नराख्ने बरु भनेर ट्रम्पले एउटा नयाँ ल्याएछ। तर ट्रम्पले यसमा सफल होला जस्तो मलाई लाग्दैन, किनभने त्यो अमेरिकाको मात्रै कुरा पनि होइन, त्यो first world country Christian country सबैको कुरा पर्न आउँछ। अनि अस्ट्रेलियाले पनि नेपालीलाई लखट्ने भनेर वातावरण बनाएको छ। यसरी कुनै कारणवश लखटिएर आयो भने मात्रै हो, नत्र नेपालको क्रिम जुन इन्टेलेक्चुअल बढी छ त्यो विदेशमै थायी रूपमा बस्ने हुन्छ। थोत्रा मान्छे खेर गएका मान्छेहरू मात्रै नेपालमा फर्केर आउने हुन्छ, जसबाट डेभलपमेन्ट भोलिको अवस्था छैन। चुनावकोमा भोट हाल्ने अवस्थामा टेन्डेन्सी र 10-10 वर्षमा संविधान बदल्नुपर्छ भन्ने नेपाली जनताको टेन्डेन्सी त्यो विश्वको टेन्डेन्सी हो। किनभने 10 वर्षमा त धेरै पुस्ता बदलिसकेका हुन्छ, धेरै बुढा गइसकेका हुन्छ, नयाँ मान्छे आइसकेका हुन्छ। त्यसमा चाहिँ त्यो संविधान बदल्ने कुरा अहिले त्यो संविधानको अहिले त त्यो 10 वर्षभन्दा त बढी हो, 30 वर्ष 30 अब अहिले यो संविधानमा को विरुद्धमा चाहिँ लागेका सत्तामा बस्नेहरूको यो दिमाग भएको अवस्थामा सत्तामा बस्ने छैन।
भयो,
त्यसको खाँचो के हो भनेर बुझ्ने चिन्तै छैन कि हामी सत्तामा कति दिन टुक्ने, हामी बस्या बेलासम्म हाम्रा कार्यकर्ता कसरी पाल्ने,
त्योभन्दा ठुलो सोच छैन।
ठुलो छँदैछ। स्थानीय इकाइ, म डेभलपमेन्टको कुराको मान्छे हो, मलाई थाहा छ, स्थानीय इकाइको कुनै साइन्टिफिक तरिकै छैन, कुनै वैज्ञानिक तरिका छैन। भोलि यसबाट के हुन्छ, स्थानीय स्रोत साधन कसरी प्रयोग गर्ने, स्थानीय मान्छेलाई सर्भिस कसरी डेलिभरी गर्ने कुरै छैन।
के आशा त जगाएछ त, के आशा त देखाएछ नि त केही स्थानीय तहले त फेरि।
खालि एक्सप्लोइट गर्ने मात्रै जानेका छन्। मैले चाहिँ त्यही प्राइभेट स्वतन्त्र भएर लडेर जितेकाहरूले केही देखाएका छन्, तर पार्टीको जहाँ शासन छ त्यहाँ देखाएको छैन, त्यहाँ नेगेटिभ नै छ।
तर यद्यपि त्यो प्रहरीले राम्रो काम गरे पनि, स्थानीय तहले राम्रो काम गरे पनि, प्रदेशले गरे पनि, जसले गरे पनि त्यसले फेरि त्यो लोकप्रिय हुँदै गयो त्यो काम भने त बलियो बन्ने त व्यवस्था नै हो नि फेरि।
तर के भने त्यस्तो चाहिँ हाइलाइट भएर आउनेहरू त्यसको काम 1% पनि हुँदैन क्या त्यसकोमा। जबसम्म 50%भन्दा माथि जाँदैन नि पोजिटिभ काम, तबसम्म जन सबैले स्वीकार गरेको हुँदैन। जबसम्म सबैले स्वीकार गर्दैन तबसम्म देश युनिफाई भएर देशको डेभलपमेन्ट अगाडि बढ्दैन। जम्मै कुरामा चाहिँ हरेक कुरामा चाहिँ मुख्य नेपालको मुटु कुरा भनेको अर्थतन्त्र हो। त्यो अर्थतन्त्र विदेशीको मुठीभित्र परिसकेको छ कि, चाहे इन्डिया मात्रै भन्दैन अमेरिकाको मुठीभित्र पनि आइसक्यो। अब उदार अर्थनीति भएछ, बेलायतको मुठीभित्र पनि आयो, जर्मनको मुठीभित्र पनि आइसक्यो, चाइनाको मुठीभित्र पनि आइसकेको छ। यिनीहरू सबै यति धेरै आइसकेको छ कि त्यो तपाईँले हटाउन सक्नुहुन्न।
त्यो उत्पादन अथवा आविष्कार नहुने खालको प्रयोगशाला भइरहेको
उदाहरणको लागि भनौँ न, कोका कोला भनौँ, यो सब माइन्ड गर्लान् उनीहरूले। कोका कोला नेपालको हेल्थ डेभलपमेन्ट गर्ने पनि होइन, इकोनोमिक डेभलपमेन्ट गर्ने होइन, केही राम्रो कुनै पोजिटिभ दिने कुरा होइन नि। कोका कोला एउटा फल्टु आकाशबाट झरेको उत्पादन जस्तो हो। तर कोका कोला यो उदार अर्थनीतिसँगै कोका कोला आएको, मैले उदाहरण कोका कोला दिएँ, यस्ता हजारौँ छन्। कोका कोलाले लाई अब आउने जस्तै असल राष्ट्रवादी सरकार भए पनि त्यसलाई बाइन्ड गर्न सक्दैन। किनभने कोका कोलाले चाहिँ दुई पैसाको सामान ल्याएर 200 रुपियाँमा बेच्छ। 200 रुपियाँमा सामान बेचेपछि चाहिँ 26 रुपियाँ चाहिँ राज्यलाई कर तिर्छ, अनि अरू आयकर तिर्सम्म गर्दाखेरि 40 रुपियाँ तिर्छ। 40 रुपियाँ यसो कोका कोला नेपालीले खाएको फल बेफजुल फजुलको कुरालाई खाएर त्यो पैसा दिँदाखेरि चाहिँ 30-40 अरब खरब राज्यको आय हुन्छ। भोलि त्यो फाल्तु कुरा हो, देश घातक हो, स्वास्थ्य विनाश गर्ने कुरा हो, यसलाई बन्द गर्नुपर्छ भन्यो भने बन्द गर्यो भने त्यो एउटा मन्त्रालय नै चल्दैन, त्यसको आय यति धेरै छ। त्यस्तै रक्सीका कुराहरू छन्, त्यस्तै अनेक किसिमका चुरोट सिगरेटका कुरा छन्, किन बन्द हुँदैनन् भन्दाखेरि यसरी जार्गन बनाएछ यो चाहिँ मल्टिनेसनल कम्पनीजहरूले। अब जुन डब्लुटिओबाट चल्छ, जुन उदार अर्थनीति भनेर नेपालमा आँखा चिम्लेर बुझ्दै उदार अर्थनीतिको ऊ पनि नबुझेको मान्छेले आयात गरेको। अब यो चाहिँ नेपाली कल्चरको लागि काउन्टर गर्ने, यिनीहरू काउन्टर गर्ने हिसाबमा आएको छ। भोलि गएर असल शासक गए पनि यिनीहरूले यति बिगारिसके त्यसले काम गर्न सक्दैन। त्यो मैले भन्न खोजेको यो चाहिँ कोका कोला बन्द गर्न सक्दैन, बन्द गर्यो भने राज्य चल्दैन,
भने कति कुरा बाध्यताले पनि त्यो बाध्यताले बानी बन्दै जान्छ।
बाध्यताले रहन्छ, बानी बन्दै जान्छ। त्यो किसिमको अहिले आएको जति आयात बजारमा हेर्नुहुन्छ, बजारमा चाहिँ 99% वस्तु नेपालमा नचाहिने अनावश्यक वस्तु आयात गरेको छ। किनभने भन्सारमा निर्भर छ अहिलेको सरकार। त्यो वस्तु आयात नगरे ती वाहियात वस्तु आयात गर्यो भने, वाहियात वस्तु भनेको मैले अहिले 2 पैसाबाट 200 रुपियाँ
अथवा जग्गा किता काट नगरे भन्सार आउँदैन, नचाहिने कुरा भए पनि त्यो आयात नगरे भन्सार आउँदैन, भन्सार नआए देश चल्दैन, उत्पादन त छैन, चल्दैन, चल्दैन।
हो बन्दैन। होइन, देश बनाउनु होइन, भन्सार नआयो भने कार्यकर्ता पाल्न सकिन्न भन्नु। देश बनाउने त यिनीहरूको चिन्ता छैन, कार्यकर्ता पाल्न सकिन्न, तलका चाहिँ कार्यकर्तालाई चाहिँ यिनीहरूले लिएर आउँछ, गुन्डा पाल्न सकिन्न, कार्यकर्ता पाल्न सकिन्न, तिनीहरूको भरमा चुनाव जित्ने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।